साझपख नयाँ सरकारमा एमसीसी पारितको लागि भित्रभित्रै शीर्ष नेताको छलफल जारी। संघीय निजामती सेवा विधेयक पारितको माग। देउवालाई मत दिएका माधव पक्षका 22 सांसद छलफलमा। सांसद पद पुनर्बहालीको माग गर्दै 4 पूर्व माओवादी नेता सर्वोच्च अदालतमा। कोरियाली राजदूतलाई अर्थमन्त्रीको आग्रह, रोकिएको एपिसीको काम अघि बढाइदिनुहोस्। सुदूरपश्चिम सरकार चियापानमा मात्रै 18 लाख भन्दा बढी खर्च। प्रचण्डको हस्तान्तरण दुरुपयोगप्रति माओवादीको आपत्तिजनक। सिन्धुलीगढी नेपाली सुदूरता र वीरताको परिचय, राष्ट्रपति विद्यादेवी भण्डारी। एमसीसी संघीयताको पछि लाग्ने सरकारलाई विश्वास गर्न सकिँदैन, चित्रबहादुर केसी। सरकारलाई तत्कालै पूर्णता दिन सत्तारूढ गठबन्धनको सहमति। राष्ट्रपति भण्डारीबाट युद्ध सङ्ग्रहालयको उद्घाटन। स्वास्थ्य मन्त्रीलाई पदमुक्त गर्न डाक्टर केसीको माग। जसपाका 3 सांसद फेरि निष्कासित, लुम्बिनी सरकार सङ्कटमा। एमसीसी राष्ट्रघात छ, गठबन्धनको हेक्का रहोस्, भीम रावल। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। दिनभर राजनीतिका उतार चढाव, विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। एमसीसी राष्ट्रघात छ, गठबन्धनको हेक्का रहोस्, भीम रावलको भनाइरहेको छ। दर्शकबिन नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अमेरिकी आर्थिक सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी राष्ट्रघाती भएको बताएका छन् भने नेपालको संविधान, कानुन र राष्ट्रिय हित विपरीत भएकाले संशोधन बिना सम्झौता गर्न नहुने बताएका छन्। उनले ट्विटरमा लेखेका छन्, नेपालको संविधान, कानुन, राष्ट्रिय हित र स्वाधीनता विपरीतका प्रावधान नहटाई एमसीसीसँगको सम्झौता अनुमोदन गर्नु राष्ट्रघाती काम हुने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको सांसदहरू आन्तरिक छलफलमा जुटेका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 सांसद आन्तरिक छलफलमा जुटेका छन्। सरकारलाई तत्कालै पूर्णता दिने गठबन्धनमा सहमति बनेपछि अब कसरी अगाडि बढ्ने रणनीति बनाउनको लागि छलफलमा जुटेका छन् भने आज भएको गठबन्धनको बैठकमा नेता माधव कुमार नेपाल नभए पनि विजय पौडेललाई प्रतिनिधि पठाएका थिए। उनले तत्कालै आफूहरू सरकारमा सहभागी नहुने बताएका छन् भने अब लागौँ अर्को समाचारतर्फ। पूर्व माओवादीका 4 सांसद पद पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालत पुगेका छन् भने टोपबहादुर रायमाझी, लेखराज भट्ट, गौरीशङ्कर चौधरी र प्रभु शाहले सांसद पद पुनर्बहालीको माग गर्दै अदालतमा रिट दर्ता गराएका छन्। साबिक नेकपाको एकता भङ्ग भएपछि माओवादी छाडेर एमालेमै रहेपछि उनीहरूलाई माओवादीले पार्टीबाट कारबाही गरेको थियो। तर उनीहरूले औपचारिक रूपमा नेकपा एमालेमा प्रवेश नगरे पनि दावी गर्दै आफ्नो सांसद पद पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क चोङ सुङले अर्थमन्त्री जनार्दन शर्मासँग शिष्टाचार भेट गरेका छन् भने बुधबार मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री शर्माले भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जान नपाएका युवाहरूलाई काम गर्ने वातावरण बनाइदिन आग्रह गरेका थिए भने कोभिड महामारीका कारण रोकिएको प्रक्रिया चाँडै अगाडि बढाउनु पर्ने, सरकारको तर्फबाट हुनुपर्ने काम गरिने प्रतिबद्धता जनाउँदै मन्त्री शर्माले कोरियाको तर्फबाट आवश्यक प्रक्रिया अघि बढाइदिन समेत आग्रह गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सुदूरपश्चिम सरकारले चियापानमा मात्रै एक वर्षमा 18 लाख भन्दा बढी खर्च गरेको छ भने प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चियापान कार्यक्रममा मात्र 18 लाख भन्दा बढी खर्च गरेको जानकारी गराएको छ। कार्यालयले गत आर्थिक वर्षमा चियापान अतिथि सत्कार तथा स्वागत शीर्षमा 18,14,409 रुपियाँ खर्च गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी जगदीश जोशीले जानकारी गराएका छन्। यस्तै आवास र घर भाडा 5,52,000 रुपियाँ खर्च गरेको कार्यालयका सूचना अधिकारी जगदीश जोशीले बताएका छन् भने रुपियाँ र इन्धनमा 16,79,599 रुपियाँ खर्च गरेको सूचना अधिकारी जोशीले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले केपी ओली नेतृत्व सरकारले कमजोर मुद्दा लगाउँदा विजय गच्छेदार जेलबाट मुक्त भएको आरोप लगाएका छन्।
राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै बिडारीले अहिलेको सरकार आउन साथ गच्छेदार छुटेको भनी प्रतिपक्ष नेकपा एमाले गरिरहेको टिप्पणीप्रति यस्तो आक्रोश पोखेका हुन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हस्तान्तर दुरुपयोग भएको प्रति आपत्ति जनाएका छन् भने माओवादी केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले बुधबार एक विज्ञप्ति जारी गर्दै पार्टीको लेटर प्याड छाप र अध्यक्ष प्रचण्डको हस्तान्तर दुरुपयोग गरेर मन्त्रीमण्डल विस्तारबारे भ्रामक प्रचार भएको प्रति आपत्तिजनक जनाएका छन्। कृत्य र झुट प्रचारको भ्रममा नपर्न सिङ्गो पार्टीप्रति लोकतान्त्रिक शक्तिहरू र आम जनसमुदायमा सचेत अनुरोध समेत गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीले ऐतिहासिक स्थल सिन्धुलीगढी नेपाली शूरता र वीरताको परिचय भएको बताएकी छन् भने नेपालकै पहिलो सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको बुधबार यहाँ समुदोद्घाटन गर्दै उनले सङ्ग्रहालयलाई विश्व सामु चिनाउन नेपाल गौरवको विषय भएको बताएकी छन्। यसलाई पर्यटक स्थलको विकास गर्न सकिने र पर्यटक पद मार्फत आर्थिक लाभ लिन सकिने पनि उनले बताएकी छिन्। नागरिक सैनिक सम्बन्धको उत्कृष्ट नमुनाका रूपमा सङ्ग्रहालय रहेको बताउँदै अनुसन्धानकर्ता र विद्यार्थी एवं स्वदेशी विदेशी पर्यटकका लागि गन्तव्य स्थलको रूपमा विकास गर्न सकिने राष्ट्रपति विद्यादेवी भण्डारीले जानकारी गराएकी छिन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। एमसीसी र संघीयताको पछि लाग्ने सरकारलाई विश्वास गर्न सकिँदैन भनी चित्रबहादुर केसीले आफ्नो विचार प्रष्ट पारेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धनको बैठकमा असहमति जनाएका छन् भने विवादित अमेरिकी आर्थिक सहयोग परियोजना मिलियन च्यालेन्ज र कर्पोरेसन एमसीसी र संघीयताको विषयलाई लिएर अध्यक्ष केसीले असहमति जनाएका छन् भने बैठकमा केसीको भनाइलाई उद्धृत गर्दै उपाध्यक्ष दुर्गा पौडेलले पनि हामीले एमसीसी र संघीयताको विरोध अहिलेदेखि नै मात्र नै पहिलेदेखि नै गरेका भन्दै उनले आफ्नो विचार प्रष्ट पारेका छन् भने अब यसलाई निरन्तरता कसरी दिन सकिन्छ, एमसीसी संहिताको पछि लाग्ने सरकारलाई विश्वास गर्न सकिँदैन भनी उनले आफ्नो विचार प्रष्ट पारेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सरकारलाई तत्काल पूर्णता दिने विषयमा सत्तारूढ दलका शीर्ष नेताबीच सहमति बनेको छ भने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान बसेको सत्तारूढ दलका शीर्ष नेताको बैठकलाई सरकारलाई तत्कालै पूर्णता दिने सहमति भएको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले जानकारी गराएकी छिन्। बैठकमा सहभागी भएकी उनले आफूले मन्त्री परिषद विस्तारबारे छलफल भएको तर शक्ति बाँडफाँडको विषयमा टुङ्गो लागिसकेको छैन भनी अब 1-2 दिनभित्र मन्त्री परिषदलाई पूर्णता दिन दलहरूबीच सहमति हुने जानकारी समेत गराएकी छन्।